नक्कली विवाह गराएर चीन पुर्याएर मानव बेचबिखन गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले नेपाली महिलालाई नक्कली विवाह गराई चीन लगेर बेचबिखन गरेको आरोपमा 43 वर्षकी मनमाया घलेलाई पक्राउ गरेको हो। परिवर्तित नाम 26 बबरमहल 188लाई चिनियाँ नागरिकसँग विवाह गरेमा ग्रिन कार्ड बनाउन मिल्छ, ग्रिन कार्डपछि नेपाल आउन जान मिल्छ, भविष्य सुनौलो हुन्छ भन्ने जस्ता प्रलोभनमा पारी चिनियाँ नागरिकसँग अदालतमा विवाह समेत गराइदिएर चीन पुर्याएर बेचबिखन गरेको खुलेको हो। त्यसपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। पीडितको जाहेरीको आधारमा ब्युरोबाट खटिएको प्रहरी टोलीले ठमेल एरियाबाट पक्राउ गरी मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेर आवश्यक अनुसन्धान भइरहेको छ। घले नुवाकोट किस्पाङ गाउँपालिका रोड नम्बर 1 स्थायी घर भई अहिले चीनको हेलिङ जियाङ प्रदेशको हार्बिन सिटीमा बसोबास गर्दै आएकी थिइन्। अनुसन्धानका क्रममा घलेले घरको आर्थिक अवस्था कमजोर भएकी 26 बबरमहल 188लाई चिनियाँ नागरिकसँग विवाह गरेमा 5 वर्षपछि ग्रिन कार्ड बनाउन सकिन्छ, केटा धनी छ, नेपाल आउन जान पनि मिल्छ भन्ने प्रलोभन पारेको खुल्न आएको छ। घलेले चिनियाँ नागरिकसँगको मिलेमतोमा पीडितलाई काठमाडौँ जिल्ला अदालतमा लगी ललाइ फकाई 2079 चैत 13 गते विवाह गरिदिएकी थिइन्। विवाह गरिसकेपछि मनमाया समेतले पीडितलाई 2080 वैशाख 1 गते नेपालबाट चीन पुर्याई आफू नेपाल फर्किएकी थिइन्। विवाह गरी चीनमा पुर्याइसकेपछि चिनियाँ नागरिकले 26 बबरमहल 188लाई यौन शोषण गरी विभिन्न व्यक्तिहरूसँग जबरजस्ती वेश्यावृत्तिमा लगाएका थिए। 26 बबरमहल 188लाई घलेले नेपाली 5 लाख रुपियाँमा बेचबिखन गरेको खुल्न आएको ब्युरोका सूचना अधिकारी गौतम मिश्रले बताएका छन्। जबरजस्ती वेश्यावृत्तिमा लगाइराखेको अवस्थामा पीडितले उनको आफन्तलाई सम्पर्क गरिसकेकी थिइन्। चीनस्थित नेपाली दूतावाससँगको समन्वयमा उनलाई 2080 असार 1 गते नेपाल उद्धार गरी ल्याइएको थियो। यो घटनामा संलग्न चिनियाँ नागरिक तथा अन्य प्रतिवादीहरूको खोज तलास तथा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।